गुड मर्निङ स्टुडेन्ट। आज म तिमीहरूलाई 10 क्लासको ज्योमेट्रीको थ्योरम 3 पढाउन गइरहेको छु। अनि यो थ्योरममा म तिमीहरूलाई के पढाउँछु, the area of triangle is equal to the one half of the area of a parallelogram on the same base and between the same parallel lines. मतलब कुनै पनि ट्रायंगलको एरिया इक्वल हुन्छ मतलब प्यारललोग्रामको वन हाफको एरियासँग। कतिखेर? जब त्यो ट्रायंगल र त्यो प्यारललोग्राम एउटै बेसमा रहन्छ अनि त्यही ट्रायंगल र प्यारललोग्राम दुईटा सेम प्यारलल लाइनको बीचमा हुन्छ, दुईटा प्यारलल लाइनको बीचमा हुन्छ। इक्जाम्पलको लागि म एउटा फिगर कोरेर हेराउँछु। यो दुईटा प्यारलल लाइन छ, यो दुईटा प्यारलल लाइन छ भने यही बेसमाथि एउटा ट्रायंगल लिऊ, यही बेसमाथि एउटा ट्रायंगल लिए अनि यही बेसमाथि एउटा प्यारललोग्राम लिइहाल। त हेर, एउटै बेसमाथि, सेम बेसमाथि, एउटै बेसमाथि एउटा यो ट्रायंगल पनि छ, यही सेम बेसमाथि एउटा यो प्यारललोग्राम पनि छ। अनि यो प्यारललोग्राम र यो ट्रायंगल दुवै प्यारलल लाइनको बीचमा पर्दछ। यो ट्रायंगलको एरिया जुन छ यो प्यारललोग्रामको एरियाको के हुन्छ? हाफ हुन्छ। भन्नाले यो प्यारललोग्रामको एरिया तिम्रो 20 हुन्छ भने एकछिनको लागि सपोज गर यो ट्रायंगलको एरिया 10 हुन्छ। यदि यो प्यारललोग्रामको एरिया 50 हुन्छ भने यो ट्रायंगलको एरिया 25 हुन्छ। त त्यही कुरा हामीले प्रुफ गरेर देखाउनु पर्यो। त सबभन्दा पहिले हामीले यो स्टेटमेन्ट बुझेर फिगर यहाँ बनाउनु पर्नेछ। त फिगर के भनेछ, एउटै बेसमाथि, सेम बेसमाथि एउटा ट्रायंगल छ, त्यही बेसमाथि एउटा प्यारललोग्राम पनि छ। अनि त्यो ट्रायंगल र प्यारललोग्राम दुवै के भन्छ प्यारलल लाइनको बीचमा पर्दछ। त सबभन्दा पहिले एउटा स्ट्रेट लाइन लिए, योसँग प्यारलल हुने अर्को स्ट्रेट लाइन लिए। यो दुवै स्ट्रेट लाइन एकअर्कासँग के छ भाइ बहिनीहरू? प्यारलल छ। यो दुवै स्ट्रेट लाइन एकअर्कासँग प्यारलल छ। अनि यही बेसमाथि एउटा ट्रायंगल बनाऊ, यही बेसमाथि एउटा ट्रायंगल छ, फेरि पनि यही बेसमाथि एउटा प्यारललोग्राम पनि बनाऊ। त जब यो प्यारललोग्राम हो तब योसँग यो पनि प्यारलल हुन्छ। अब विचार गर्नुपर्ने कुरा के छ, यही बेसमाथि एउटा यो ट्रायंगल छ, यही बेसमाथि यो एउटा प्यारललोग्राम छ। यो प्यारललोग्राम एरियाको के हुन्छ? हाफ हुन्छ यो ट्रायंगलको एरिया। त्यही कुरा हामीले प्रुफ गरेर हेराउनु पर्ने। सबभन्दा पहिले यहाँ गिभन लेख्नु पर्ने छ। त गिभन लेख्नुभन्दा अगाडि यो भर्टिसेसहरूको नाम हालिदिउँ, ए बी सी डी, यहाँ ई हालिदिउँ। ल, सबभन्दा पहिले हामीले गिभन लेख्नु पर्नेछ। यहाँ गिभनमा के लेख्ने, सिडी बेस छ एउटा, त्यही सिडी बेसमाथि एसिडी एउटा ट्रायंगल छ, अनि यही सिडी बेसमाथि इसिडिबी एउटा प्यारललोग्राम छ। त्यही लेख, triangle ACD and parallelogram ECDB are standing on same base BC. यो ट्रायंगल र यो प्यारललोग्राम दुवै सेम बेस BC माथि छ एन्ड लाइङ बिटवीन दुवै प्यारलल लाइनको बीचमा पर्छ, lying between AB parallel to CD। अब यति गरिसकेपछि, गिभन लेखिसकेपछि ल त हामी गिभनमा लेखिसकेका छौँ ट्रायंगल ACD यो ट्रायंगल एन्ड प्यारललोग्राम, यो प्यारललोग्रामको साइन हो, parallelogram ECDB are standing on same base BC। के भन्छ CD एउटा बेस छ, यही बेसमाथि यो ट्रायंगल र यो प्यारललोग्राम पनि छ and lying between AB parallel to CD, AB र CD दुवै प्यारलल लाइनको बिचैमा पर्छ। यति गरिसकेपछि अब हामीले के लेख्नु पर्यो? टु प्रुभ लेख्नु पर्छ। त यहाँ टु प्रुभ लेखौँ। टु प्रुभमा हामीले के लेख्नु पर्यो? के हामीले प्रुभ गर्नु पर्ने छ त? ACD यो एउटा ट्रायंगल छ, ट्रायंगल ACD, यसको एरिया त्यसको हाफ हुन्छ प्यारललोग्रामको। Triangle ACD equal to 1/2 parallelogram ECDB। यही कुरा हामीले प्रुफ गरेर देखाउनु पर्नेछ। अब यो थ्योरमको लागि हामीलाई कन्स्ट्रक्सनको आवश्यकता पर्छ, त्यसैले हामीले प्रुफमा जानुभन्दा अगाडि कन्स्ट्रक्सन गरिहालौँ। कन्स्ट्रक्सन के गर्ने? एसी लाइनसँग एउटा प्यारलल लाइन यहाँ तानिदिने हो, अरू केही गर्नु पर्दैन। यो एसी लाइन छ, यो एसी लाइनसँग एउटा प्यारलल लाइन DF चाहे FD तानिदिने। त यहाँ लेख्ने draw AC parallel to FD। अब हेर भाइ बहिनीहरू, AB र CD दुवै प्यारलल छँदैछ, अनि AC सँग FD यदि प्यारलल तानिदियो भने एक जोरा अपोजिट साइड यो प्यारलल भइहाल्यो, एक जोरा अपोजिट साइड यो प्यारलल भइहाल्यो। त ACDF यो पनि एउटा के भइहाल्यो? प्यारललोग्राम भइहाल्यो। यति गरिसकेपछि अब हामी कहाँ जाउँ? प्रुफमा। प्रुफ, अनि यता हुन्छ स्टेटमेन्ट, स्टेटमेन्टको यता हुन्छ रिजन। ल, थ्योरम नम्बर 1 मा म तिमीहरूलाई के पढाएको थियो कि कुनै पनि ट्रायंगल, कुनै पनि प्यारललोग्राममा, थ्योरम नम्बर 1 को कुरा गरिरहेको छु, थ्योरम नम्बर 1 पढाएको थियो म तिमीहरूलाई। थ्योरम नम्बर 1 मा मैले के भनेको थिएँ तिमीहरूलाई? कुनै पनि प्यारललोग्राममा यदि डायगोनल तान्यो भने त्यो डायगोनलले प्यारललोग्रामलाई बाइसेक्ट गर्छ। जस्तो इक्जाम्पलको लागि यो एउटा प्यारललोग्राम छ, प्यारललोग्राम छ भने यसमा कुनै डायगोनल ताने, जस्तो यो डायगोनल तान्यो, त्यो एउटा ट्रायंगल यता बन्यो, एउटा ट्रायंगल यता बन्यो, त यो दुवै ट्रायंगलको एरिया के हुन्छ? इक्वल हुन्छ। त त्यही थ्योरम 1 यहाँ लागू हुन्छ। जस्तो ACDB के भन्छ F, ACDF यो एउटा प्यारललोग्राम हो। त यो यदि यो एउटा प्यारललोग्राम हो भने AD भनेको त डायगोनल भइहाल्यो। यो AD डायगोनलले ACDF यो प्यारललोग्रामलाई बाइसेक्ट गरेको छ, त यो ट्रायंगलको एरिया र यो ट्रायंगलको एरिया इक्वल हुन्छ। त एरिया अफ ट्रायंगल यहाँ त्यही लेख्ने, area of triangle ACD equal to 1/2 of area of parallelogram ACDF। अलि बुझ्नुपर्ने कुरा के छ? ACDF यो एउटा प्यारललोग्राम छ। यदि यो एउटा प्यारललोग्राम हो भने यो त डायगोनल भइहाल्यो। जब यो डायगोनल हो भने त डायगोनलको काम के हुन्छ प्यारललोग्राममा? मतलब प्यारललोग्रामलाई बाइसेक्ट गर्नु, त आधा उता गइहाल्छ, आधा यता गइहाल्छ। यदि यो पुरैको एरिया तिम्रो 20 हो भने यो ट्रायंगलको एरिया 10, त्यस्तै यो ट्रायंगलको एरिया पनि 10। यो पुरै 20 हो भने यो 10 भनेको त यो 20 को हाफै हुन्छ, त्यसरी लेखिन्छ। यहाँ रिजन के दिने? Being AD is a diagonal of parallelogram ACDF, ACDF, ACDF यो एउटा प्यारललोग्राम छ, यसको डायगोनल छ AD, त्यसैले यो पुरैको हाफ हुन्छ यो ट्रायंगल ACD। ल, अब 2 नम्बरमा हो। 2 नम्बरमा सेम बेस र सेम प्यारलल लाइनको बिचमा, सेम बेस र सेम प्यारलल लाइनको बिचमा यदि दुईटा प्यारललोग्राम छ भने त्यो दुवै प्यारललोग्रामको एरिया के हुन्छ? इक्वल हुन्छ। त यो CD base हो, यो CD बेसमाथि एउटा यो प्यारललोग्राम छ ACDF, यही CD बेसमाथि एउटा अर्को प्यारललोग्राम छ ECDB। यो दुवै प्यारललोग्राम एउटै बेसमाथि छ अनि दुवै प्यारलल लाइनको बिचमा छ, त्यसैले यो दुवै प्यारललोग्रामको एरिया के हुन्छ? इक्वल हुन्छ। त area of parallelogram ECDF ACDB equal to area of parallelogram ACDF। अनि यहाँ रिजन दिने कुरा के छ भाइ बहिनीहरू, यो CD एउटा बेस भयो, यही बेसमाथि एउटा प्यारलग्राम यो छ, यही CD बेसमाथि अर्को प्यारलग्राम यो छ। थ्योरम 2 मा पढाएको थियो तिमीहरूलाई। यो सेमै बेसमाथि दुईटा प्यारलग्राम छ त दुवै प्यारलग्रामको एरिया इक्वल हुन्छ। त्यही कुरा लेख्ने, both parallelograms are standing on यहाँ सेम छ, same base CD and lying between AB parallel to CD, AB parallel to CD। यो दुवै प्यारलग्राम एउटै बेस CD माथि छ अनि यो दुवै प्यारलल लाइनको बिचैमा छ दुवै प्यारलग्राम, त्यसैले दुवैको एरिया इक्वल हुन्छ। अब यो दुवै स्टेटमेन्टलाई कम्पेयर गर। ACD एउटा ट्रायंगल छ अनि यो ट्रायंगल के भन्छ ACDF प्यारलग्राम छ, यसको हाफसँग यो इक्वल हुन्छ। त्यस्तै के भन्छ ECDB यो एउटा प्यारलग्राम छ, यो इक्वल हुन्छ प्यारलग्राम ACDF सँग। यो दुवैलाई कम्पेयर गर्दाखेरि यो ट्रायंगलको एरिया यसको हाफसँग इक्वल हुने भयो। त area of triangle ACD equal to 1/2 area of parallelogram ECDB। अनि यहाँ के दिने reason, comparing statements 1 and 2। यो दुवै स्टेटमेन्टलाई कम्पेयर गर्दा यति आयो ECDB। कुरा के छ भाइ बहिनीहरू, जस्तो यसलाई अलिक क्रस मल्टिप्लाई गरेर म हेराउँदैछु। ट्रायंगल ACD यसको एरिया इक्वल छ 1/2 अफ प्यारलग्राम ACDF। अब यसलाई क्रस मल्टिप्लाई गर्यो भने parallelogram ACDF equal to 2 triangle ACD यस्तो हुन्छ। अब यस्तो अवस्थामा यसलाई र यसलाई कम्पेयर गर्यो भने यस्तो आइहाल्छ। ल आजको लागि यतिकै, यहाँ हामी प्रुभड लेखिदिने हो, प्रुभड भइहालेको छ। ल धन्यवाद।